3-4 टाइम्स चाहिँ अब गर्नुपर्ने हुन्छ क्या। एकदम यो राख्नु बस्नु पऱ्यो नि त। फेरि केटाहरूले त फेरि कोही कोहीहरूले चाहिँ फेरि हात पनि धुँदैन रहेछ क्या, फेरि त्यो वासरुम गएर आएर समातेर क्या।
त्यस्तो त फोहोर भइहाल्यो नि, त्यस्तो अनहाइजिन त।
मलाई त्यस्तो मन पर्दैन क्या।
हाइजिन हुनुपर्छ के त?
हाइजिनिक, एकदम हाइजिनिक। केटा बरु नराम्रो नराम्रै हो, सफा चाहिँ हुनु पऱ्यो क्या, चाटुम चाटुम लाग्ने होइन, यो नाक छेउमा लगौँ लगौँ लाग्ने खालको चाहिँ हुनु पऱ्यो क्या। टाँसिराख्नु मनपर्छ क्या फेरि मलाई चाहिँ फेरि। गोटाइराख्छु म त, गोटाइराख्छु, चलाइराख्छु नि त फेरि म त मेरो पछि मेरो बुढालाई त।
म त त्यसरी मनपर्छ कि, तर त्यही हो के, हाइजिनकै कुरा आउँछ।
एक्टिभ राख्ने हो क्या, एक्टिभ राख्ने हो क्या। त्यही त भनेको त, त्यो अब आफूसँग भइसकेपछि त म त नुहाइदिन्छु नि बै, यो वासरुम त्यो उसमा त्यो लगेर होइन, बाथरुममा लगेर पुरै सावरिङ गरिदिएर होइन, मोइस्चराइजर लगाइदिएर होइन, एकदमै सेन्टेड बनाएर होइन, आम्मामा, चलाएको चलाएको नि हो, राति सुत्न दिएको।
अस्ति त सोल्टिनीसँग होटलमा गएर गरेको, स्यावरमै गएर दुईजना उभिएर पानी छोडेर साबुन दुईजना लगाएर पुरै गरेको कि उभिएर। सोल्टिनी लडेर कस्तो ज्याउ भयो, चिप्लेर के साबुनमा।
चिप्लेर के गर्यो?
लडेर लडेर के त, चिप्लेर, खुट्टा चिप्लेर।
ए, हत्तेरिका। दर ठेली पठाउनु भयो क्या तपाईँले पछाडिबाट?
अँ, सोल्टिनी चिप्लेको, मलाई पनि चिप्लाइहाल्यो, म पनि गङ्राङ लडेँ हामी दुईजनै।
धन्न सामानहरू भाँचेन सर।
झन् त्यो मेरो खम्बा भाँचेन छ तल तल ठोकेर भुइँमा।
Thank you Ati Ati, thank you. त्यस्तो गर्नु हुँदैन, त्यस्तो जोस जोसमा त्यस्तो गर्नु हुँदैन क्या तपाईँ क्या, त्यस्तो हाइमा नआउनु न।
म त एक्सपेरिमेन्ट गर्छु नि त।
तर हुन चाहिँ हो है, तर अलिकति केटी चाहिँ अलिकति हुनु पऱ्यो नि त, स्ट्यान्ड बाई बस्नु, डर डर गरी बस्नु पऱ्यो क्या। अब ठेल्दाखेरि अब उता भित्तामै पुग्यो भने त, एकताल ठेल्दाखेरि पुग्यो भने त त्यसको त काम छैन नि त। थाहा छ तपाईँले एउटा उखान सुन्नुभएको छ, जोत्दा जोत्दै मर्ने गोरु र अनि त्यो बेडमा अनि त्यो हुँदा खाटमा अनि उ त्यो गर्दा गर्दै मर्ने बुढीको काम छैन भनेर।
अन्त हो त।
अलिक थाम्नु पर्छ नि।
त्योभन्दा एक महिना अगाडि चाहिँ एउटा सोल्टिनीसँग होटलमा त्यस्तै सावरमै गएर गरेको, पानी छोडेर सोल्टिनीलाई चाहिँ हात चाहिँ त्यो पानीको कलदारमा समाउनु लगाएको, पछाडिबाट मैले घोप्टो पारेर यसो दिएको माथिबाट पानी छोडेर होइन। जोस जति जोस बढ्यो सोल्टिनीले खै के के उता समाउँदै गयो कि बटार्दै गयो, कहाँबाट त्यो माथि त्यो पानी त मनतातोबाट उता उम्लेमा पुगेछ कि।
चारजनाले सुन्दैन न, के हो क्या सोल्टिनी तपाईँहरू क्या, प्लिज क्या। चारजनाले हो।
त्यो मेरो जोसमा पुरा त्यो उता गर्दाखेरि उता पुगेछ कि त्यो।
Thank you so much आतिशजी। उम्लेको पानीले गर्दा त्यसो भन्दा के भयो नि सोल्टी तपाईँको?
म त तातो आउने बित्तिकै पोलेर उफ्रेर उता भागेर गएँ, के पो आएछ र? सोल्टिनी पनि एकछिन चाहिँ भागेर आयो, एकछिन हाँस्थ्यो, मरिदिएर हाँस्थ्यो कि।
अनि त्यो यो सामानहरू त अनि केही भएन?
सामान होइन, अब माथिबाट पानी यता घाँटीबाट गइरहेको थियो कि।
अन्त त्यो तपाईँ स्ट्यान्ड बाई भएको त यो उठेको पनि सुत्नु भयो होला नि त त्यहाँदेखि त नि सातो गएर।
कहाँ हुन्छ? त्यहाँबाट फेरि सोल्टिनीलाई बोकेर लगेर खाटमा राम्रोसँग ल्यान्डिङ गराएर त्यसपछि खुट्टा यस्तो माथि राखेर घाँटीमाथि राखेर
काँधे हान्नुभयो।
त्यहाँबाट दह्रो रेटेको नि त फेरि सारङ्गी।
काँधे हान्नुभयो तपाईँले जे भए पनि होइन?
अँ, त्यसलाई काँधे भन्दछ।
ठिक छ, ठिक छ। अर्काको बुढी धेरै तपाईँले यो अब के अरे सोसियल वर्क चाहिँ गर्नुभएको रहेछ होइन?
धेरै, म त धेरै।
अर्काको बुढीहरू।
यहाँ त अब त्यही त हो नि, सबै अर्काको बुढी त हुन्छ नि यहाँ। युकेमा त सबै अर्काकै बुढी हुन्छ नि। स्टुडेन्टको पनि आफ्नै बुढी हुन्छ, डिपेन्डेन्टको पनि आफ्नै बुढी हुन्छ, इभन लाहुरेको पनि आफ्नै बुढी हुन्छ। यहाँ त सिङ्गल मान्छे फुत्तुक्क त कहाँ आएको हुन्छ? सबैले अरूले बिहे गरेर ल्याएर आएको हुन्छ, अर्काको बुढी त हुन्छ सबै।
मलाई काँधे दिन त सक्नु पर्यो नि त। मैले फेरि हान्दाखेरि कस्तो होला फेरि होइन, त्यो घाँटी न्याकेर दिँदा कस्तो होला, राम्रो विचार गर्नु होला। मलाई काँधे
काँधे हान्नु त।
म त घाँटी न्याकेर म फेरि त्यसको म फेरि सबै चेत उडाइदिन्छु फेरि म।
ल, ल।
त्यही भएर केटाहरूलाई म भन्दैछु होइन, केटाहरू यस्तो यस्तो गोबर साँडहरूलाई जस्तोलाई यो केटीहरूले अब उता के अरे हायर गर्छ होइन, त्यो भन्दा होइन अर्काको बुढीलाई भेट्दाखेरि त दह्रो नौरनदेखिको बल निकाल्ने होइन, आफ्नै बुढीलाई दह्रो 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 दनक दिने हो केटा हो। आफ्नै बुढीलाई मरे मरोस् होइन, रुए रुओस्, कराए कराओस् क्या, दह्रो हान्ने हो जगेर्नामा समातेर त्यो माझ्याक्नेलाई। मेरो बुढीले सक्दैन, मेरो बुढी बिचरा मेरो थाम्नै सक्दैन, रुन्छ भन्दा रुन्छ होइन क्या, त्यसले नपुगेर अरूलाई ठोकाउँछ। त्यसको जगेर्नामा समातेर लाताले हानेर दह्रो हान्ने हो पछाडिबाट त्यसको। त्यही भएर नि अनि चाहिँ त्यो अरू झुकेर कतै बाहिर यसरी गऱ्यो भने पनि आम्मामा मेरो बुढा जस्तो त छैन यार, पावर छैन त्यस्तो भनेर भन्छ क्या केटीले।
पछि म तिमी भेटेपछि तिम्रो म त्यसो गर्छु कि अनि कस्तो फिल हुन्छ?
सम्झिन पान सम्झिन तपाईँ त बससँग त।
पछि पिटीलाई म बिहे गरेपछि त्यसरी गर्छु कि केटा हो।
भयो भयो, यस्ता कुरा त
बाहिर अरूलाई नगरेर पिटीलाई मात्रै ड्याङ के
भयो यस्तो मेरो हुनेवाला बुढा यस्तो दुनियाँको बुढी त्यो ठोक्दै हिँड्ने खालको हुँदैन, मेरो मात्र हुन्छ। अब उसमा त के भन्ने भिन्नै कुरा।
तिमीसँग भेट्नुभन्दा अगाडिको त कुरै छोड्दैन, तिमीसँग जुन दिन भेट्यो
छोड्दिनँ छोड्दिनँ गोबर छोड्दिनँ त्यस्ता कुरा।
जुन दिनदेखि तिमीसँग भेट्यो त्यो दिनदेखिको पो हिसाब हुन्छ त। तिमी भेट्नुभन्दा अगाडि त हजार
मेरो बुढाले त अरूसँग गर्दै गर्दैन नि, किनभने अब म त्यति सेटिस्फाई गराउँछु त होइन, अब हुन्छ नि जसरी पनि तृप्ति बनाउँछु, तृप्त बनाउँछु क्या मेरो बुढालाई चाहिँ। अनि त्यसपछि अरू सबै केटीहरूलाई त होइन मैले नै यहाँ आउने गरी खुवाएर पठाए पछाडि बाहिरको त रेस्टुरेन्ट छिर्दै छिर्दैन क्या मेरो बुढा त। दुईजनाले फुल दिन्छ, दुईजनाले।
अब मेरो हुनेवाला बुढीहरू यस्तो।
ए तपाईँ चाहिँ उता ऊ त्यो पुतली लाइनकै केटीहरू ठिक छ है गोबर साँठ।
को पुतली लाइन खालि के भन्छ क्या पिटीले?
केटीहरू ठिक हुन्छ गोबर साँठले, म हुँदैन। अब एकजनाले वान मोर, अब एकजनाले दिनु न हौ सोल्टीहरू के हो भने मेरो सोल्टीहरू यत्रोजना 585 उयो पिपल्सहरूको नि यही हो। Thank you so much, thank you, thank you सोल्टी। नफुल्न देऊ तिम्रो छातीभरि। ए गोबर साँठ यो गीत लाएर नाच्नु क्या तपाईँ, नाच्नु क्या, छिटो नाचौँ।
होइन, म नाच्नु मेरो म काम, म हिजो र आज काम गएको छैन कि घुँडा दुखेर, त्यही भएर यहाँ मेरो
पनि हान्नु पर्ने भयो। म त बनाएको
मेरो कामबाट हेरिरहेको छ कि मेरो लाइफ, त्यही भएर
भइराख्ने हो क्या, एक्टिभ बनाउने हो। Thank you, thank you, thank you सोल्टी।
ओइ डेभिड, त्यसको पुती च्यातिदियो भन्छ, त्यो किन च्यात्ने नि? उसको पुती च्यात्यो त मलाई गर्नै पाउँदैन, किन च्यात्ने? कस्तो कुरा गरेको यार?
सक्नु पऱ्यो नि त गर्नलाई नि।
कहाँ च्यातेपछि त के गर्ने नि?
म सक्नु पऱ्यो नि गर्न त। म जो कोहीसँग भेट्दै भेट्दैन, अन्ली मेरो यो मान्छेसँग भेट्छु। अनि अब मेरो मान्छेले त च्यातोस् कि फटाओस् कि भत्काओस् कि जेसुकै गरोस् न आफ्नो मान्छेले त हो, म अरूसँग गर्दै गर्दिनँ।
मसँग मात्रै गर्छु।
अरू त
मसँग मात्रै गर्छ उसले, अरूसँग गर्दैन।
गर्छु लागिरहेछ, मसँग मात्रै गर्छ अरे खुब।
हामीले तिन चार होइन, ऊ ह्याप्पी छ मसँग।
ए हावा, यस्तो कुरा नगर्नु ल, यस्ता कुरा म त भयो। डेभिड शेर्पा चाहिँ मबाट चाहिँ मैले त यो डिस्क्वालिफाई गरिसकेको त डेभिड शेर्पा हुँदैन मबाट। डेभिडलाई चाहिँ पुतली चोकमा पठाउनु पर्छ मेरो लागि।
कोहीसँग नगर ल, मसँग मात्रै गर ल भनेर च्याप्पै समातेको छातीमा।
भयो भयो, छोडिदिनु त्यस्ता कुरा। डेभिड शेर्पाको फेरि अब सामान पनि यत्रो बोकेको रहेछ हौ फेरि होइन। अनि त्यो चाहिँ अब त्यो मैले त थाम्न सक्दैन क्या, त्यो त त्यत्रो ठुलो त म त ऊ त अरूलाई नै पठाउने हो डेभिड शेर्पा।
देख्यो, थाम्नु सक्दैन भनेको अस्ति।
रुमालहरूले चाहिँ त्यत्रो ठुल्ठुलो उयोहरू चाहिँ यो गर्नै सक्दैन क्या, त्यो यो आँसु पुस्न सक्दैन क्या त्यो रुमालहरूको क्या। अनि त्योभन्दा चाहिँ डेभिड शेर्पालाई चाहिँ पुतली लाइनमा पठाउनु पर्ने हुन्छ। पुतली लाइनको माहरूले चाहिँ तिनीहरूले चाहिँ अब दिनकै अब ठोकाइरहेको भएर होइन, तिनीहरूको सामान ठुलो हुन्छ, दुलो ठुलो हुन्छ नि त। म त सक्दैन क्या डेभिड शेर्पा, किनभने म त सिन्स लाइक भर्जिन हो नि त होइन, 7 वर्ष भयो मैले गरेको छैन होइन।
अस्ति छोएको
उयो गरिहाल्छ नि डेभिड शेर्पा, त्यही भएर डेभिड शेर्पा चाहिँ
अस्ति पिटीलाई भेटेर तल मात्रै के छोएको, पिटी आया गरेर उफ्रियो के माया पो लाग्यो।
डेभिड।
गोबर स्मार्ट कहिले कहिले भेट्नु भयो अरे?
त्यो भएर।
भन्नु है छिटो, कहिले?
पिटीलाई मेरो ठुलो भयो भनेको।
ए, जे पाए नबोल्नु है, रिस उठ्दो खालको जे पाए नबोल्नु है। म कोही केटासँग भेटेको छैन नि, 7 वर्ष भयो, नोबडी, नोबडी।
पिटीलाई ठुलो भएको।
सामान निकालेर यत्रो देखाएको थियो होइन, यस्तो लमरङ होला रन्डी भालु भनेर देखाएको थियो कि, त्यतिखेर देखेको है डेभिडको होइन, यत्रै रहेछ हौ सामान पनि। आमामामा। तर त्यो चाहिँ कसरी भएको अरे भन्दाखेरि अरिङ्गलले टोकेर भएको अरे फेरि डेभिडको, फेरि अरिङ्गलले टोकेर। मेरो बोयफ्रेन्ड पनि अब
मलाई छुन देऊ।
मलाई ढाँट्नु आउँदैन।
बार्बी।
कस्तो उयो नै नराम्रो।